जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता। प्रिय भक्तवृन्दहरू, म आज स्वस्थानी व्रत कथाको षष्ठ अध्याय अर्थात् छैठौं अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। हिजो मैले पञ्चम अध्यायको कथा हजुरहरूलाई श्रवण गराएको थिएँ। भगवान शिवजीले दैत्यहरूको नाश गर्नुभएको थियो। दैत्यहरू निकै पराक्रमी थिए, तपस्या गरेका थिए, ब्रह्माजीसँग उनीहरूले विशेष गरेर चाहिँ शक्ति लिएका थिए अनि स्वयं देवताहरूले लखेट्न थाले। भगवान भोलेनाथले उद्धार गरेको कथा मैले यसरी हजुरलाई श्रवण गराएको थिएँ। आज पनि म छैठौँ अध्यायको कथालाई सुरु गर्नुभन्दा पहिला सबैलाई पुष्प लिएर हातमा मङ्गलाचरण गर्नको लागि अनुरोध गर्दछु। त्यसपछिबाट हामी फेरि पुनः कथामा प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जवलवपो शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादत देवेशे कथा पूर्ण भवेन् मम। तव प्रसादत देवेशे कथा पूर्ण भवेन् मम। बोलो शिव भगवान के जय, श्री स्वस्थानी भगवान के जय। प्रिय भक्तवृन्दहरू, अब हामीहरू स्वस्थानी व्रत कथाको अध्यायतिर अगाडि बढ्दैछौँ। आज षष्ठ अध्यायको कथालाई हामीहरूले सबैजनाले श्रवण गर्दै अगाडि बढ्दैछौँ। हजुरले पनि मन्त्रमुग्ध भएर जुनसुकै अवस्थामा देश विदेश जुनसुकै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ, हजुरले पनि भगवानको कथा गुणानुभावलाई पान गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। अब हामीहरू अर्को अध्यायतिर लाग्छौँ। अथ षष्ठो अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। सबैलाई ज्वाइँ तुल्लाई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे, हे स्त्री, हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्ने चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजातिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने, प्रयागमा मरीचि आदि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे, फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुर आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु, हेर हेर कस्ता मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको मेरी छोरी यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलोज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्तो नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तित्वहरू र बृहस्पति लगायतका ऋषि मुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्ठे योगिनी भूत प्रेत पिशाच प्रथमगणले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गल पूर्ण घट इत्यादि। 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भए। मणि माणिक नाना वस्त्र अलङ्कार पहिरे नाच गीत बाध्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महानन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला, निम्ता गर्न बिर्सेर हो कि के हेतु हो, विचार गरौँ हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यस बेलामा महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भने र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नाकका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढे बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गर्दी भइन्, ती आउनेहरू को हुन् स्वामी, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी तलतिर मुन्टो गरी हेरिरहन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी महादेवले भन्दाखेरिमा अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरो बाबा आमाले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिनुभयो प्रभु, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन प्रभु भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेली सकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरे सुखसित कैलाशमा रहनु भएको थियो। त्यसै बेलामा नारद ऋषि नारायण नारायण भन्दै श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा रहनुभयो। बोलो नारद भगवान की जय। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई बाघको छालाको पटुकी बाँधे, हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरे, ठाउँ ठाउँमा सर्पका गहना लगाए, नरमुण्डमाला गलामा पहिरी सती देवीलाई काखमा लिए कोटी सूर्यको तेज धरे।
जाज्वल्य मानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गर्दै खुसीले गदगद भए। हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा गर्नुभयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयो भनी आज्ञा भएको सुनि नारदले बिन्ती गर्दा भए, हे प्रभु, अरू थोक के मागौ, सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नु हवस्। दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गरे। स्वर्ग मर्ते पातल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वरिष्ठ आदि ऋषि नाग अष्ट वसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईहरू दुवैलाई देख्न सकिन। अरू देवता सबैले आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ताकर्ता तपाईलाई किन डाकेनन् प्रभु भनी मेरो मनमा विस्मय लागि यति कुरा बिन्ती गरौ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले अति अपमान मानिन् र त्रिलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र 10 दिक्पाल सबैलाई डाक्दाखेरिमा हामी दुईलाई किन बोलाउनु भएन मेरो माता पिताले भनी मनमा अति विलाप गरी आँखाबाट आँसुका ढिकाहरू खसालेर धुरो धुरो डाँको छोड्दै रुनिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु नि प्रिया। यसको यज्ञमा गई के पाउनु छ, नगई पनि के होला। हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउनु भो। बोलो शिव भगवान के जय। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भई नारदका सँग गई एकपाली हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन् र महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी उहाँ गएपछि अपमानित होले, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरडीका चरणमा ढोगिदिए, बहुतै चित्त दुखाए, आँखादेखि आँसु खसाले, विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन, किन बोलाउनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरो स्वामीले तपाईहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन हे माता पिता? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञमा फल दिने पनि उनी हुन्, देवताका नायक पनि उनी हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो, यस यज्ञको शङ्कर के हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस् हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन त, दुःख मान्दैन मान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाए श्रीखण्ड लेपन गरे च्याट्ट परेर सुशोभित भएर चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरे नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधे, हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाचे, जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला पहिरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाते भूत प्रेत पिचास अघि पछि लगाई दिगम्बर मतवाला भए जहाँ मन लाग्यो उहीँ पाउ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखु? यहाँ अनेक अनेक स्त्रीजन देवकन्या यक्षकन्या गन्धर्व कन्या नागकन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिन लाग्दालाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हो, तलै मात्र डाक्न पठाऊ भने त्यो समेत आउला भने तलैसम्म नडाकेको हो, त दुःख मान्दै नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनी हुन् भनिस्, त्यसो होइन, त्यो त बौलाहा हो। बोलो शिव भगवान के जय। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसैले मेरो यज्ञमा के बर्देला त्यसले? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुन्न? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भने दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरको अत्यन्त निद्रा र निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसके राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली दारा केटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झे बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भने महादेवको नाम उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छोडेर हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भए श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त समाधे सतीदेवी यज्ञ कुण्ड प्रवेशो नाम षष्ठ अध्याय। प्रिय भक्तवृन्दहरू, ल हेर्नु त आफ्नो पतिदेवको कसरी अपमान सहने है। ती स्त्री स्त्री नै होइनन् भनेको छ शास्त्रमा, जसले आफ्नो पतिको अपमानलाई खुसी गर्छिन्। ज्वाइँ यस्ता उस्ता भन्दा पनि यस्तै छन् उस्तै छन् भन्ने स्त्रीहरूले कहिले पनि श्रीमानलाई माया गर्दैनन्, आधार गर्दैनन् भनेर हाम्रो शास्त्रमा लेखेको छ। हेर्नु त, अब शिव पार्वती भनेको हजुरलाई थाहा नै छ, शिव बिना पार्वती हुनुहुन्न, पार्वती बिना शिव हुनुहुन्न। अब सबैले यो कथा श्रवण गरिसकेपछि श्रीमान श्रीमतीको प्रेम कस्तो हुन्छ हजुरले जानिसक्नुभयो। अब भने हामी स्तुति गर्नेछौँ अनि त्यसपछि कथालाई विश्राम लिनेछौँ। हरि ओम। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, देश विदेशबाट धेरैजनाले कथा श्रवण गरेर वाट्सएप भाइबरमा जोडिराख्नु भएको छ। मैले वाट्सएप भाइबरको नम्बर तल लिङ्कमा राखिदिएको छु, एकपटक हेर्नुहोला। धेरैजनाले सेवाभाव पनि अर्पण गर्नुभएको छ। देश विदेशबाट गुरुदेव हजुरले कथा सुनाइराख्नु भएको छ, हामीले पनि सेवा गर्छौँ भनेर सेवा गरिराख्नु भएको छ। सम्पूर्णलाई प्रणाम गर्न चाहन्छु। म त एउटा निमित्त मात्र हो, कोसिस गरेको मात्रै हो, तर सबै फल दिने त भगवान्ले नै हो। प्रभुको चरणमा प्रेम गर्दै वन्दन गर्दै सबैजना रहनुहोला। यो निकै पवित्र समय छ। हजुरको जीवन दिन शुभ रहोस्, यही नै कामना गर्दै म यो कथाबाट विश्राम लिन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।